Hey everyone, नमस्ते, welcome back to my channel. म चाहिँ अहिले गाउँमा छु, चैते दसैँ मनाउन लागेको। गाउँमा काम पनि थियो सानोतिनो, अनि त्यही बेलामा चैते दसैँको बेलामा पनि त्यही भएर जाऊँ न त गाउँ भनेर गाउँ आएको छु। अहिले चाहिँ हामी चाहिँ अब सानी नन्द र म चाहिँ एकजना रोटी पोल्ने, एकजना मासु भुट्ने गर्न लागेको साथीहरू। यो चाहिँ चिनी पानी, यो चाहिँ पिठो। अब साइली नन्दले रोटी पोल्ने, म चाहिँ मासु भुट्ने।
आजको चैते दसैँ।
चैते आजको त होइन, भोलि हो चैते दसैँ त।
ए भोलि हो चैते दसैँ, भोलिको लागि तयारी भन्नु पर्यो
भोलिको लागि तयारी। हामी दुईजना मिलेर अब रोटी र मासु पकाउने।
भोलिको लागि तयारी। चिनी पानी हालेर रोटीको लागि ल्याउनु। चिनी पानी हालेर मुस्दैछु।
चिनी पानी हाल्यो भने चाहिँ, चिनी पकाएर हाल्यो भने चाहिँ यस्तो कलर आउँछ। समोसा यता गर्नु गाले खाम।
मोहितलाई दियो काउलो, यसलाई चाहिँ काउलो भन्छ गुरुङ भाषामा चाहिँ, यसलाई चाहिँ प्लेटा भन्छ।
यो चाहिँ प्लेडा भन्छ। यो रोटी फुलाउने काम गर्छ यसले चाहिँ।
यसलाई चाहिँ
बजारमा चाहिँ सोडा हाल्छ, गाउँतिर चाहिँ यो के अरे गाउँ के अरे वनमा पाउने हो, वनमा पाउने यो चिप्ले हो कि च्याप्ले हो कि के जाति थाहा छैन।
प्लेडा चिप्ले भन्छ कि यसलाई चाहिँ, यसलाई चाहिँ चिप्ले भन्छ।
यसले चाहिँ सोडाको काम गर्छ। यो चाहिँ अर्ग्यानिक सोडा भन्दा मिल्छ हैन।
यसले चाहिँ रोटी फुलाउँछ कि नरम बनाउँछ
मेरो बुढो चाहिँ यहाँ आगो फुक्न लाग्नु भयो।
रोटी पोल्नको लागि।
खाले मसला नि पिन्दिनु है, पिन्दिनु न प्लिज काले, प्लिज प्लिज न प्लिज। रोटीको लागि यहाँ हामी चाहिँ आज चाहिँ बाहिर बनाउने खाना, रोटी खाना त भित्र राइस कुकर पकाएर पाक्दैछ, रोटी चाहिँ यो चुलोमा अनि मेरो तरकारी चाहिँ यो चुलोमा बनाउने हो। हामी दुईजना मिलेर होइन त।
रोटी पोल्नको लागि पिठो रेडी भयो।
आगोमा पकाएको चाहिँ काइत मिठो हुन्छ है साथी हो। र आजकल सबैलाई थाहा होला नि, किन थाहा नहुन्थ्यो होइन।
थाहा त हुनु
बजारमा पनि आगो फुक्छ उस्ती पऱ्यो भने।
अनि
ल यहाँ चाहिँ रोटी पोल्ने, यहाँ चाहिँ मासु भुट्ने। म पनि अब यो चाहिँ कुखुराको मासु झोल गर्ने, यो चाहिँ भैँसीको मासु सुक्खा भुट्ने भुटुवा। सुरबा चाहिँ यहाँ टिभी हेरिराख्नु भयो। मामा मामा इन्द्रेणी आउने बेला भयो?
यही हो, फुटबल देखाइरहेको छु।
ए ए अँ अँ अलिक टाढा बसेर हेऱ्यो भने थियो त, कति नजिक जानुभएको त नि।
कान सुन्दैन।
ओ my God, रोटी त क्या खतरा भयो नि त। रोटी पोल्ने मान्छे खत्रै पोल्यो नि त रोटी त खतरा।
त्यो त खतरा भयो, एकातिर मात्रै फुल्ली गयो नि त भाउजू।
म पनि हाल्छु है अहिले। साथीहरू मैले चाहिँ गाउँले तरिकाले मासु बनाउनु लाग्छु। अब पहिला तेल हालेँ। रोटी पोल्ने मान्छे यहाँ रोटी पोल्दैछन्।
एकछिन पाकिरहेको थियो मजाले।
तेल अलिक पाक्नु गऱ्यो भने रोटी पोलिन्छ कि मजाले।
रोटी त न्याम्मै रहेछ हौ।
मलाई फेरि त्यो धेरै तेल सुसेको त मन पर्दैन।
मलाई पनि मन पर्दैन।
त्यो त एउटा रोटी खान हुन्न, घाँटीसम्म च्याप बनाउँछ। तेल धेरै नहाल्ने, यसरी पकाउने। हेर्नुहोस् हजुर, म सिकाउँछु मासु पकाउन भन्ने जान्छु। गिराजको झोल बनाउने।
गाउँमा आएपछि त लोकल भयो नि हुन्छ त गिराज हो।
गिराज भयो नि लोकलै त हो नि। ब्रोइलर खाइ खाइ झ्याउलाइसक्यो अनि गिराज पनि लोकल हुन्छ नि। प्योर लोकल त पाउनै गाह्रो हुन्छ नि आजकल। मुङ्गरीतिर पाउँछ होला हौ बरु है, के पाउनु।
कता कति हो
लोकल खान मुरी जानुपर्ने कि त्यसो भए।
हुन्छ, पाल्दैन पाल्दैन। मैले त।
रोनिस यहाँ आइज बाबु।
के खायो चाहिँ?
रोनिस
निवे निवे यहाँ कम त फाँसी माथि।
बेल लजाउँछ है यो त।
मैले फोटो खिच्दा आइजन बाबु भन्ने च्याप्पै मान्दैन। आफ्नो बाउलाई त समाति समाति खिच्न लाउँछु कहिले काहीँ। 5 रुपियाँ उबारेर नानुसँग पोखरा
पोखरा जान्न किन? तेरो बाउले के दिन्छ रे? म गाउँ गयो भने मलाई सबै कुरा दिन्छ।
रोनिस हाई से हाई।
आइरहेको हेरेर गर्न।
के हो त नि उता फर्केर हाई गरेको, यता फर्केर गरिदेऊ न।
यो खानेले हात धोएर आएको रोटी बनाउन लाग्यो भने फेरि यस्तो खान खोज्छ क्या फेरि।
छे त्यस्तो काँचो नि यो नि मान्छे त नौलो कि। बेसार नुन चाहिँ हालेँ मैले। मम्मी दिन्छ तातो भयो।
कल फर्काउने भन्ने बेलामा त्यो अब टुप्पामा लागिगयो, चिप्लेर पछि जान्छ नि त, त्यस्तो भइगएको हो कि बिचरा।
मसला दिनु।
त्यसपछि नि हरा हरा हान्दै थियो नि त, पछि त झ्याउ भइगयो नि। त्यो तिहे दर्शन लपरे आएको अरे ए मलाई त्यो तिहे दर्शन लपरे आएको
हेलो बाङ्रे हा भनिराखेको त
सागो खाने बाग्रे।
के गरेको?
लास्टमा त हारेछ गेम त।
गाउँ आउने होइन?
त्यसलाई टक्कर हिराउनु पर्ने रहेछ।
ल दामी पोल्यो भाउजूले रोटी अहिले। ल
लास्ट सानो भयो कि मम्मी
भाँडा त सानै खा त नि,
फेरि नलल भएको त
तरकारी त डेन्जर उम्लेको मजाले।
पल्टाउनु पनि भएन नि त। ल हामीले चाहिँ भ्याइसक्यौँ रोटी पकाएर, रोटी पोलेर।
दादा महिला खाना मैनी तोसी मैना मै पो है सका
मैले पनि पोलेँ।
काछेल काडे अर्को मुगोले चुई
रोनिस रोनिस के गरेको हो नि?
आचार सधैँ गेम पेन
खाना खान्नुहोस्। ओइ हिरो,
मान्छेले खाना खान रे।
म पोखराबाट पनि खानेकुरा पठाइदिन्न फेरि यतै हेरेन भने त।
टक्कै चालो त यो फेरि पलाउने त
रोटी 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 र मासु। ओइ
कति मुसारे त तपाईँले त।
ओइटा छामेको, ओइटा ओइटा नरहेछ कि। आटु कता त भएको
ए है
बिहानै फोन गरेको वेटर भनेर ल्याइदिन्छु।
मासु रोटी
कस्तो कसरी खानु खै?
हटिहाल्छ नि। ल खाएँ, खानुस् खानुस्। यो चाहिँ झोल मासु कुखुराको, यो चाहिँ भुटुवा।
भुटुवा र भात।
यो चाहिँ मैले खाएको नि, यो भुटुवा, यो ओरिजिनल।
तपाईँ त काटे खाउला जस्तो लाग्छ मलाई।
म जान पाए त अलिक धेरै लिएर आउँथेँ नि घाँस। लपेटाले झार्ने बेलामा।
है
त्यो अर्को पनि पोल्नु पर्ने क्या।
गरियो लास्टै
है। मलाई भात खाने बित्तिकै सुतिहाल्नु मन लाग्छ है फेरि।
आमाले त उसको
ओ बाबु, पानीको बोतल ल्याए त।
भयो अब बोतल मात्रै भन्छ। त्यहाँ बोतलमा पानी छ नि, लिएर आउन। त्यहाँ ठुलो बोतल नि छ है।
पानी फालेर नि बोतल मात्रै लिएर आउन।
Thank you.
खै welcome भनेको। बोतल बोतलमा पानी भरेर यो चाहिँ मैले खाने हो अरे। अनि योभन्दा अलिक सानो बोतल छ क्या, त्यो चाहिँ आफूले खाने हो अरे। अनि एउटा स्प्राइटको एउटा कोको सानो बोतल थियो कि, एउटा आमाले खाने हो अरे, एउटा बाउले खाने हो अरे। आफू गएको बिस्तारालाई राखेको, आफैले पानी भरेर कि।
सेतो त।
फौसे मन पर्दैन तपाईँलाई झन् है।
मासु मासु निकालेर खानु है।
फौसे अहिले त भात खानु हुन्थ्यो, अहिले एक थाल पल्टाउनु लाग्यो अरे।
यसरी खाने धोका थियो।
पुरा मिठोरी खान्छ कि दाइले चाहिँ है, जे कुरा नि के भात तरकारी के बिरयानी, अन्डा बिरयानी कि के भन्नुभएको अरे। डेन्जर खाएको थियो कि त्यो अझ करेन्ट चाउचाउ पनि के
ल हुन्छ दाइ।
ल हुन्छ हुन्छ। खाटमुनि छ त एउटा ठुलो पारन्टा।
ठुलो परानो ओरो लाग्छ, अर्को पनि एउटा थियो, त्यो कता कता एउटा।
ए बाहिर कुँडो दिएको के त?
त्यो धसेन।
खै म थाहा छैन।
यो मासु भोलि बिहान खानु पनि मिल्छ है।
हुन्छ।
हड्डीवाला खोजेर।